धनगढीको चटकपुरमा रहेको नेपाल आयल निगमका कारण निर्माणाधीन मोहना अत्तरिया सडक खण्डमै ट्याङ्कर रोकिने गरेका छन्। ट्याङ्करहरू 6 लेन सडकमै पार्किङ गर्दा यसले दुर्घटना निम्ताउने खतरा बढाएको छ। मोहना अत्तरिया 6 लेन सडक खण्डको दुवै छेउ आसपासमा नै निगमका ट्याङ्करहरू लामबद्ध रूपमा राखिएका छन्। अति प्रज्वलनशील पदार्थ भरिएका ट्याङ्करहरूबाट आग लागेको घटना हुन सक्ने भएकाले यसलाई तत्काल व्यवस्थापन गर्नुपर्ने सर्वसाधारणको भनाइ छ।
एकदमै यसको लागि त यो छिटोभन्दा छिटो पहल गर्नुपर्ने जरुरी छ हैन। एकदमै नराम्रो हो यसरी डबल पार्किङ भइहाल्यो नि त यो त।
आयल निगमका ट्याङ्करहरू पार्किङले दैनिक आवात जावत गर्नेहरूलाई मात्रै नभई सो क्षेत्र वरिपरि बसोबास गर्ने घरधनी तथा व्यवसायी पनि समस्यामा छन्। सार्वजनिक सडक तथा सवारी साधन गुड्ने ठाउँमा दुवै छेउमा ट्याङ्करहरू पार्किङ गर्ने कार्य उचित नभएको स्थानीयको भनाइ छ। दैनिक व्यापार व्यवसाय गर्ने ठाउँमा पार्किङ गर्दा व्यवसायी समस्यामा परेका छन्।
यो ट्याङ्करको चाहिँ छिटोभन्दा छिटो जसरी हुन्छ व्यवस्थापन गर्नु धेरै जरुरी छ, प्लस एक। र अर्को कुरा यसमा हामी त पीडित छौँ नै, प्लस यसमा जोखिम पनि बढी छ।
नेपाल आयल निगम सुदूरपश्चिम प्रादेशिक कार्यालयसँग अहिले 80वटा ट्याङ्करहरू छन्। सडकमा पार्किङ गरेर राखिएका ट्याङ्करहरू हटाउन सडक विभाग, जिल्ला प्रशासन तथा ट्राफिक प्रहरीले पत्र पठाएको थियो। तर नेपाल आयल निगम सुदूरपश्चिम प्रादेशिक कार्यालय धनगढीले जग्गाको उपलब्धता नहुँदा पार्किङ गर्न समस्या भएको स्वीकार गरेको छ।
तर हामीसँग पर्याप्त जग्गा छैन आफ्नै, अब नभएको हुनाले हामी एक वर्षदेखि निरन्तर प्रयास गऱ्यौँ तर हामीले पाउन सकेनौँ। अहिलेलाई चाहिँ हामीले एक दुई ठाउँमा हामीले हेऱ्यौँ, यही नजिकै 1 किलोमिटरको आसपासमा। यहाँ डिपोबाट उत्तरतिर टाढा लैजाँदाखेरि अब दुर्घटनाको सम्भावना यो भयो भने बिमा क्लेम गर्न गाह्रो हुने रहेछ। हामीले यही पेरिफेरीमा अहिले स्थानीय पत्रिकाहरूमा सूचना 15 दिने सूचना निकालेर वितरण गरिसकेका छौँ। सूचना निकालेको पनि आज 5 या 6 दिन भइसक्यो। 15 दिनभित्र हामी त्यो जग्गा प्राप्त भएपछि सिलबन्दी निवेदन लिन्छौँ।
विगत 3 वर्षदेखि जमिनको खोजी थालेको नेपाल आयल निगम सुदूरपश्चिम प्रदेश कार्यालयले हालसम्म जमिन पाउन सकेको छैन। यसमा स्थानीय सरकारको सहयोग नपाएकै कारण डिपोले जमिन नपाएको हो। डिपोका लागि जमिन नपाए पार्किङसँगै भण्डारणका लागि समेत समस्या निम्तिनेछ। त्यसैले स्थानीय तथा प्रदेश सरकारले यो विषयलाई गम्भीर लिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।